गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान शम्भो। मङ्गलं भगवान पार्वतीनाथो मङ्गलं भगवान तनोहर। कुष्माण्ड गुरु स्कन्दमाता चन्द्रघण्टा कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी। जगतको धनी संसारको धनी जगदम्बे अम्बे भगवती काली हे नवदुर्गा देवी पूजा गर्छु हजुरको नाममा जानी नजानी। दुर्गा देवी भगवती काली गुरुको शरणमा परी हे दुर्गा भगवती हजुरको पाउमा परी। भगवतीको शरणमा परी अखण्ड बत्ती बाली जानी नजानी जान अन्जानमा भएको गल्ती बिरमा भगवती काली हजुरको शरणमा परी बिन्ती गर्छौँ भगवती काली दशौला जोडी।
जय होस् टिभी छ तिमीलाई कसले भनिदियो, कुलको पूजा छ तिमीलाई कसले भनिदियो। जय होस् टिभी छ तिमीलाई कसले भनिदियो, कुलको पूजा छ तिमीलाई कसले भनिदियो। उपचार फेरि हुन्छ, खानपिन फेरि हुन्छ, तिमीलाई कसले भनिदियो। भक्तजन भक्तजन हे भक्तजन भक्तजन हे भक्तजन भक्तजन। सिर्जना चोकमा छ तिमीलाई कसले भनिदियो, चुनी खेलमा छ तिमीलाई कसले भनिदियो। सिर्जना चोकमा छ तिमीलाई कसले भनिदियो, चुनी खेलमा छ तिमीलाई कसले भनिदियो। कुलको पूजा हुन्छ, कुलको दियो बल्छ, तिमीलाई कसले भनिदियो। भक्तजन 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 हे भक्तजन भक्तजन।
भइरहेछ तिमीलाई कसले भनिदियो? भक्त वइरहेछ तिमीलाई कसले भनिदियो?
ल है, जो नाच्यो त्यो 100 वर्ष बाँच्यो।
पूजा भइरहेछ तिमीलाई कसले भनिदियो? भक्त वइरहेछ तिमीलाई कसले भनिदियो? काली पूजा हुन्छ सधैँ दियो बल्छ तिमीलाई कसले भनिदियो? भक्त जन, भक्त जन, भक्त जन, भक्त जन, ए भक्त जन, भक्त जन। दबाई खुवाइन्छ तिमीलाई कसले भनिदियो? निको भइन्छ तिमीलाई कसले भनिदियो? दबाई खुवाइन्छ तिमीलाई कसले भनिदियो? निको भइन्छ तिमीलाई कसले भनिदियो? छैन कुनै खर्च सधैँ आउन पर्छ तिमीलाई कसले भनिदियो?
भगवती काली, भगवती कालीले, भगवती कालीले।
भक्त जन, भक्त जन, हे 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 भक्त जन, भक्त जन हे।
बोली बक्सेला भगवती काली माताको हो, नवदुर्गा देवी भगवती कालीको हो, कुष्माण्ड गुरुको हो, स्कन्द माताको हो, चन्द्रघण्टा कल्याणीको हो, सौलीपुत्री आमाको हो, ब्रह्मचारी देवीको हो, महागौरी देवीको हो, महाकाली आमाको हो, महालक्ष्मी आमाको हो, महासरस्वतीको हो, समस्त भक्तजनका कुलदेवताको हो, आजको आनन्दको हो, गणेश भगवानको हो। परम श्रद्धालु भक्तजन सबैजना बसौँ। नवदुर्गा देवी भगवती कालीको यो पावन अवसरमा स्वयं दुर्गा देवी भगवती कालीलाई नमन गर्दै, भगवतीप्रति यो माला समर्पित गर्दै, साराको घरमा देवी भगवती काली विराजित रहनुहुन्छ। सारा कार्य सफलता प्राप्त होस्, सोचे आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, हर कार्यमा उन्नति प्रगति होस् भनेर हामीले भगवती कालीप्रति यो माला समर्पित गरेका छौँ। सज्जनवृन्द, जहाँ देवी भगवती कालीको पूजा हुन्छ, जहाँ कालीप्रति यो माला समर्पित गर्छौँ, सारा कार्यमा सफलता पनि प्राप्त हुन्छ। हामी देवी भगवती कालीको कथामा प्रवेश गर्नेछौँ। उपस्थित रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा साधुवाद नमन गर्न चाहन्छु। हामीलाई जय होस् टेलिभिजनको माध्यमद्वारा लाइभमा जोडिने सम्पूर्ण श्रद्धालु भक्तजनप्रति पनि नमन गर्न चाहन्छु। यत्रतत्र सर्वत्र पाल्नुभएका जो जति भगवती कालीको मन्दिर परिसर क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, जो गरिसक्नुभयो उहाँहरूलाई विशेष धन्यवाद साधुवाद अर्पण गर्न चाहन्छु। आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरेर नवदुर्गा देवी भगवती कालीको यो पावन अवसरमा आज महत्त्वपूर्ण दिनमा हामी प्रवेश गरिसकेका छौँ। सदनबिन मलाई साथ र सहयोगको लागि प्राविधिमा ज्योति बोहरा, राजीव भाइ जोरदार तालीका साथ सम्मान गरिदिउँ। यसै गरी उहाँहरूलाई फुलमालाले सम्मान गरिदिनका लागि आयोजक टिमलाई म अनुरोध गर्दछु। यसै गरी साथ र सहयोगको लागि विशेष गरेर क्यामेराम्यानमा भगवती आचार्य जोरदार तालीले सम्मान गरौँ। आजको आयोजक रहनुभएको छ विशेष गरेर हाम्रो विष्णु श्रेष्ठ माताजीलाई अगाडि बोलाउँछु। अनि यसै गरी हाम्रो आचार्य बहिनीलाई पनि अगाडि बोलाउँछु, विष्णु छन्त्याल दिज्यूलाई पनि अगाडि बोलाउँछु। कृपया अगाडि आइदिनु होला। उहाँहरूलाई दुबोको माला फुलमालाले सम्मान गरिनको लागि म आयोजक टिमलाई अनुरोध गर्दछु। विशेष गरेर माता बन्नुभएको छ, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। सजनमेन माता बन्नुभएको छ। विशेष गरेर यो देवी भगवती कालीको कृपा हो।
नमन गर्दै दुःख कष्ट पीडाबाट मुक्त गरिदेऊ, नवग्रहको भाग शान्ति गरिदेऊ, भगवती काली गुरु सदा सर्वदा शिरमा बसिदेऊ।
देवी भगवती कालीको 6 गतेको गरियो, अष्टमीको
घरका कुल देवता, थानी देवता, वायु देवता, इष्ट देवता, सम्पूर्ण देवी देवतालाई नमन गर्दै हरि ओम शान्ति।
नवदुर्गा देवी भगवती कालीको यो पावन अवसरमा दियो कलश लिन पाउनु,
ओम सूर्य पिङ्गला चन्द्र मङ्गल मङ्गल भामरी बुध भद्रिका बृहस्पति धान्य शुक्र सिद्ध शनि उल्का राहु सङ्कटा गुरु केतु विकटा उल्का उपाधि गर इत्यादि गर अरिष्ट गर नवग्रह कान्ति।
दुर्गाको यो उपासना गर्न पाउनु, दुर्गा देवीको उपासना गर्न पाउनु, स्वयं दुर्गा देवीप्रति यो माला समर्पित गर्न पाउनु हामी सबैको सौभाग्य र यो लागु लगन हटोस्, शरीरमा भएका नेगेटिभ कुराहरू, नराम्रा कुराहरू दूर हुन्, कार्यमा सफलता प्राप्त होस्। अझ भनौँ, सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस् भनेर स्वयं देवी भगवती कालीप्रति हामीले के गर्यौँ, आज आसन लिने माताहरूलाई आजको दिन अति उत्तम छ, आजको दिन पवित्र छ। हाम्रा होम हवनहरू नवदुर्गामा चलिरहेका छन्। विशेष गरेर हाम्रो होमका लागि केशव पौडेल गुरु जोरदार ताली सम्मान गरौँ। पल्लो भवनमा हवन चलिरहेको छ। पल्लो भवनमा हवनमा रहनुभएका सम्पूर्ण गुरुदेवहरूलाई फेरि एकपल्ट जोरदार तालीका साथ सम्मान गरौँ। हाम्रा स्वयंसेवक भाइहरू र माताजीहरू, सचिवालयमा भाइहरू सबैलाई, सम्पूर्ण मातापिताहरू सबैलाई एकपल्ट जोरदार तालीका साथ सम्मान। श्रद्धालु भक्तजन, जहाँ माता, जो माता बन्दछ, सत्कर्म, सत्मार्ग, सत् बाटोमा हिँड्नुपर्छ। माता बनेको मान्छे रिसाउनु हुँदैन, झगडा गर्नु हुँदैन, गरेको काममा गल्ती भए पनि त्यसलाई फेरि सुधार्ने काम गर्नुपर्छ। मैले यो काम गल्ती गरेको होइन भन्नु हुँदैन। सबैलाई सम्मान गर्ने, घर परिवार आफन्तजनलाई मिलाउने काम गर्ने, सारा कार्यमा उन्नति प्रगति होस्, हे देवी भगवती म त हजुरको शरणमा परेँ भनेर आफ्नो रिसलाई कन्ट्रोल गरेर ध्यान तपस्या, जसलाई पाए त्यसलाई देवता आउँदैन। सजनबिन, देवताको अर्थ यो हो, दिने काम गर्दछन्। देवताले के गर्छन्? दिने काम गर्दछन्। जसलाई जेको कमी छ उसलाई के गर्नुहुन्छ? देवताले दिने काम गर्नुहुन्छ, भरिदिने काम गर्नुहुन्छ, भरिपूर्ण गर्ने काम गर्नुहुन्छ। नवदुर्गा देवी भगवती काली पनि यही भन्नुहुन्छ, जुन चेलीले, जुन भक्तले मेरो श्रद्धापूर्वक विश्वास गर्ला, जुन भक्तले मप्रतिको आस्था र विश्वासलाई भरिपूर्ण गर्ला, जुन भक्त भगवानको प्रिय भक्त होला, जुन भक्तले देवीको उपासना र उपासना गर्ला, त्यही भक्त नै के होला त? भगवती कालीको प्रिय भक्त होला। जसले गर्दा स्वयं सैन्दो थानले पनि यही भन्नुहुन्छ, भोलि बक्सला सैन्दो थानीको हो। हामीले 6 गतेदेखि लगभग आजसम्म कति दिन हुन्छ? 5 दिन हुन्छ, पञ्चमी तिथिसम्म। स्वयं देवी भगवती कालीको यो विशेष पर्वमा घटस्थापन दिनदेखि नवमीको दिनसम्म देवता बोलाइरहने काम गर्छौँ। बेलुका भिडाउमा भिड हुन्छ हैन, सम्पूर्ण काम्ने छोप्ने, यसरी चाहिँ के गर्नुहुन्छ? ध्यान, तपस्या, विद्या, ज्ञान लिनुहुन्छ। जब पनि सैन्दोजको आगमनबाट चाहिँ के गर्नुहुन्छ? कोहीलाई जल अन्साई मन्साई, विशेष गरेर पूजापाठ विधिपूर्वकले के गर्नुहुन्छ? सैन्दो थानीले सबै भक्तजन वा चेला चेलीको के गर्नुहुन्छ? उपचार गर्नुहुन्छ। र अष्टमीसम्म थानी सैन्दोले यो कार्यक्रमलाई चलाउनुहुन्छ। नवमीको दिनबाट के गर्नुहुन्छ? देवी भगवती कालीको आगमन हुन्छ। भोलि बक्सला नवदुर्गा देवी भगवती काली माताको हो, जननी दुर्गा देवी कालीको हो, दुर्गा जननी माताको हो, समस्त भक्तजनको हो, ओमकार परिवारको हो, समस्त देवी देवताको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। परम श्रद्धालु भक्तजन, स्वयं देवी कालीले यही भन्नुहुन्छ। जब माताजीहरू पनि के भन्नुभएको छ, आज चिटिक्क पर्नुभएको छ हाम्रो विष्णु छङ्त्याल माता, अनि अर्को के अरे विष्णु श्रेष्ठ माता, अर्को नानीको नाम के अरे मिना आचार्य। फेरि एकपल्ट ताली सम्मान गरिदिउँ उहाँहरूलाई, जय होस्, कल्याण होस्। विष्णु छङ्त्याल माताको एउटा भजन छ, त्यो भजन आज रिलिज हुन्छ। उहाँलाई एउटा दियो ठिकमा नानी दियोमा बत्ती प्रदान गरेर हामी सबैजना उठौँ, हातमा एकपल्ट फुल अक्षता ल्याउँ, नवदुर्गाको पूजा एकपल्ट त्यहाँ पुस्तकमा गरौँ, 5-10 रुपियाँ पैसा ल्याउँ अनि पुस्तकमा एउटा पूजा गरौँ, रातो अक्षता फुल अनि एउटा भजन पनि तयार छ यहाँ आज। पहिला देवी भगवती कालीको हामी के गर्छौँ, पूजा गर्छौँ। हे दुर्गा देवी काली, मेरो कार्य सफल होस् भनेर सबैले उठ्नुहोस्, हात जोड्नुहोस्, 5-10 रुपियाँ भेटिराख्नुहोस् अनि किताबमा पालैसँग दर्शन गर्नुहोस्। आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। ल अहिलेको लागि सुमधुर छङ्त्याल माताको भजन।
आहै विष्णु छन्तेल हो हजुर मेरो नाउँ, बागलुङ जिल्ला जैमुनि तिनहु गाउँ चारै धामै। जय होस् टिभी आछु रोगको उपचार पाछु, मलाई बद्रीनाथ निए, मलाई केदारनाथ निए, मलाई मुक्तिनाथ निए। जडीबुटी खान्छु चट्टै निको भन्छु, मलाई स्वर्गद्वारिए, मलाई वृन्दावनिए, मलाई देवघर धनिए, मलाई स्वर्गद्वारिए, मलाई वृन्दावनिए हो देवघर धनिए।
सबैले ताली हात माथि गरेर।
आहै रोग बेथाले अत्यार हेर, कोही नभनी आए म भागेर चारै धामै। जय होस् टिभी आछु रोगको उपचार पाछु, मलाई बद्रीनाथ निए, मलाई केदारनाथ निए, मलाई मुक्तिनाथ निए। जडीबुटी खान्छु चट्टै निको भन्छु, मलाई स्वर्गद्वारिए, मलाई वृन्दावनिए, मलाई देवघर धनिए, मलाई स्वर्गद्वारिए, मलाई वृन्दावनिए हो देवघर धनिए। आहै आफन्त नि भएका थिए टाढाको, फुल झैँ जीवन भएको थियो काँडाको चारै धामै। जय होस् टिभी आछु रोगको उपचार पाछु, बद्रीनाथ मलाई केदारनाथ मलाई मुक्तिनाथ जडीबुटी खान्छु चट्टै निको भन्छु, मलाई स्वर्गद्वारी मलाई वृन्दावनी मलाई देवघर धनी मलाई स्वर्गद्वारी मलाई वृन्दावनी हो देवघर धनी। गुरुदेवको उपचार दबाई रोग व्यथा ठिक भएको छ सबै चारै धामै। जय होस् टिभी आछु रोगको उपचार पाछु, मलाई बद्रीनाथ मलाई केदारनाथ मलाई मुक्तिनाथ जडीबुटी खान्छु चट्टै निको भन्छु, मलाई स्वर्गद्वारी मलाई वृन्दावनी मलाई देवघर धनी मलाई स्वर्गद्वारी मलाई वृन्दावनी हो देवघर धनी। उपचार फेरि औषधि फेरि निको भछ एक पैसा नतिरी चारै धामै। जय होस् टिभी आछु रोगको उपचार पाछु, मलाई बद्रीनाथ मलाई केदारनाथ मलाई मुक्तिनाथ जडीबुटी खान्छु चट्टै निको भन्छु, मलाई स्वर्गद्वारी मलाई वृन्दावनी मलाई देवघर धनी मलाई स्वर्गद्वारी मलाई वृन्दावनी मलाई स्वर्गद्वारी, मलाई वृन्दावनी, मलाई देवघर धनी, मलाई स्वर्गद्वारी, मलाई वृन्दावनी, मलाई देवघर धनी, मलाई स्वर्गद्वारी, मलाई वृन्दावनी, मलाई देवघर धनी।
भोलि बक्सेला देवघाट धामको हो, स्वर्गधारी भगवानको हो, आजको आनन्दको हो, छङत्याल परिवार कुल पितृको हो, समस्त देवी देवताको हो। परम श्रद्धालु भक्तजन सबैजना बसौँ। कस्तो छ माताजीको भजन बोल्नु न एकपल्ट। धेरै राम्रो। भजनले हाम्रो संस्कारलाई झल्काउँछ, संस्कृतिलाई झल्काउँछ, हाम्रा कुल पितृलाई चाहिँ उदाहरण गर्छ र कुल पितृकोमा एउटा शक्ति बर्सिन्छ। जहाँ भजन गाउन मन लाग्छ त्यो पनि एउटा शक्ति हो, हैन? देवी भगवती पनि यही भन्नुहुन्छ, महाकाली शक्ति दिनुहुन्छ, महाकालीले बल दिनुहुन्छ, कालीले ऊर्जा दिनुहुन्छ। कसले? महाकालीले। नवदुर्गा देवी भगवतीको त पूजा गरिन्छ भनिन्छ क्या, कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्टा कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी। हे नवदुर्गा देवी भगवती जगदम्बे अम्बे काली, पूजा गर्छु 9 दिनसम्म, हे भगवती तिम्रो नाममा जाने नजाने। भोलि बक्सेला नवदुर्गा देवी भगवती काली माताको हो। 9वटा देवीको पूजा गर्दा पनि मुख्य हामीले कतिवटा मान्छौँ अरे? 3वटा। त्यो मध्येको नम्बर 1 मा हुनुहुन्छ महाकाली। महाकाली त महान शक्तिशाली हुनुहुन्छ सदनबिन, जसलाई महाकालीको कृपा पर्छ। कतिवटा देवी? 3वटा देवी। त्यो मध्ये नम्बर 1 मा को? महाकाली। जसले महाकाली आउँछ, जसलाई महाकालीको कृपा बर्सिन्छ, जसलाई महाकालीको शक्ति बर्सिन्छ, उसले बोलेका कुरा हर कुरा सिद्धि हुन्छन्, उसले गरेको उपचार लाग्छ, नवग्रह पनि शान्ति हुन्छन्, कार्यमा पनि सफलता प्राप्त हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ। जसले महाकाली खुसी भइन् भने शक्ति बढ्छ, बल, ऊर्जा, जोस, जाँगर, अल्छीपन हुँदै हुँदैन। भगवती कालीको कृपा भएको मान्छेलाई ऊ जति बेला पनि काम गर्न रेडी हुन्छ, ऊ काममा कहिले पनि पछि हट्दैन। काम गर्न पाए हुन्थ्यो, काम गर्दा गर्दै मर्न पाए हुन्थ्यो। जहाँ महाकालीको शक्ति बर्सिन्छ, जसमा बलको कमी हुँदैन, शक्तिको पनि कमी हुँदैन। काम्नी छोप्ने जस्ता ढल्ने रोगले पनि आएका बिरामीलाई पनि उसले गरेको उपचार लाग्दछ। जहाँ महाकालीको बास हुन्छ, जुन चेला चेली भक्तजनमा महाकाली विराजित रहनुहुन्छ, हर कार्यमा गरेको कार्य सफलता प्राप्त हुन्छ। त्यति मात्र होइन सजन, गरेको उपकारमा पनि कहिले पनि कमी हुँदैन। बढी बक्सेला महाकाली माताको हो। स्वयं महाकालीले पनि यही भन्नुहुन्छ, शक्तिको कमी कहिले पनि हुँदैन, ऊर्जा दिउँला तिमीलाई म, जोस र जाँगर, तिमी अमर रौला भनिन्छ नि। दुर्गा देवी भगवती कालीको आशीर्वाद रहिरहोस्, हैन? सयपत्री फुल झैँ फुलिरहोस्, मखमली झैँ फुलिरहोस्, दुबो झैँ मौलाइरहोस्। यसको अर्थ के हो? दुबो पनि एउटा प्रतीकको चिन्ह हो, जसमा दुबो अमर रहन्छ, जसको दुबो जहिलेसम्म पनि तपाईँको दुबो अमर रहन्छ तहिलेसम्म पनि जहाँ दुबोकोमा लगाएपछि सत्कर्म, सत्बाटो, समाजसेवी, ज्ञान बुद्धि, राम्रो काम, उन्नति प्रगति, सत्मार्ग, असल व्यक्ति, भगवानको भक्त, राम्रो व्यक्ति, समाजको राम्रो, अझ भनौँ जे काम गरे पनि सही गलत छुट्याएर सत्कर्म र असत्कर्म के हो त्यसलाई सही बाटोमा लगाउने र सही मार्ग निर्देशनमा ल्याउनेलाई दुबोको माला लगाइन्छ। जसको गलामा दुबोको माला हुन्छ उसले सारा कार्यमा काम गर्दा विचार पुर्याएर सोच पुर्याएर गर्नुपर्छ। दुबोको मालाको त्यति ठुलो फुल शक्ति छ, दुबोको मालाको त्यति ठुलो महत्त्व छ। तर महाकाली पनि यही भन्नुहुन्छ, शक्ति र ज्ञान विद्या दिन्छु म, तिमीलाई ऊर्जा दिन्छु, तर मेरो शक्ति के हो तिमीले चिन्न पर्यो। म भित्रको तिमीले, म भित्र तिमीभित्रको ईश्वरलाई के गर्न पर्यो? प्रकट गर्न पर्यो। अब अर्को रहेको छ 2 नम्बरमा महासरस्वती। भोलि बक्सेला महासरस्वती भगवानको हो, महासरस्वती माताको हो।
महासरस्वती माता हुनुहुन्छ विद्याको धनी, जसलाई पढ्न आउँछ सरस्वतीको कृपा हुन्छ, जसलाई धेरै बोलिरहन मन लाग्छ र बोलेर कहिले थाक्दैन, जसलाई सही कर्म सत्कर्म र सत्यताको बाटो सुमधुर स्वर हुन्छ, गाउन मन लाग्छ, शब्द रचना गर्न मन लाग्छ, रचना गर्न मन लाग्छ, जुन शब्दलाई चाहिँ तपाईँको चाहिँ भजन गाउन मन लाग्छ, अनि त्यहाँबाट कीर्तन गाउन मन लाग्छ, भगवानप्रति मनलाई समर्पित गर्न मन लाग्छ, जहाँ जसको कुनै पनि कुराहरू बजाउन मन लाग्छ, यो सरस्वतीको कृपा हो। जसको शिरमा सरस्वती हुनुहुन्छ उहाँलाई विद्या, बुद्धि, व्यापार, सिप, हर सिप हुन्छ ऊ व्यक्तिसँग। एकपल्ट हेरेपछि उसले के गर्छ, त्यसलाई कपी गरिहाल्छ। बुझ्नुभयो के अरे? एकपल्ट हेरेपछि उसलाई आइहाल्छ जे कुरा पनि। एकपल्टभन्दा दोस्रोपल्ट सिकाउनै पर्दैन। जसको हृदयमा सरस्वतीको वास छ, सरस्वतीको वास भएको मान्छेले टेकेको ठाउँ पनि पवित्र हुन्छ अरे। जहाँ सरस्वती देवीले वास गरेको व्यक्ति लक्ष्मी, जुन छोरी मान्छे हुन्छन्, जुन छोरा मान्छे हुनुहुन्छ, उहाँले टेकेको ठाउँ पनि के हुन्छ? पवित्र हुन्छ। सरस्वतीको चित्त बुझो र देवी सरस्वतीलाई राम्रोसँग पूजापाठ गर्न सकियो भने विद्या, बुद्धि, व्यापार, ज्ञान, सिपमा लाभ हुन्छ। अर्को रहेको छ 3 नम्बरमा महाकाली। महाकाली भगवानको हो। जसले महाकाली भगवान मान्दछ, जसले महाकालीको पूजा गर्दछ, त्यो घरमा सुख हुन्छ, त्यो घरमा शान्ति हुन्छ, त्यो घरमा धनको लाभ हुन्छ, त्यो घरमा कार्यमा सफलता प्राप्त हुन्छ, आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, सारा गरेको काममा सफलता प्राप्त हुन्छ। जसले महाकालीको पूजा गर्दछ भने धन, सम्पत्ति, सुख, शान्ति, उन्नति र प्रगति हुन्छ। महाकाली, सरस्वती र महालक्ष्मी यी तीनटा देवीलाई विशेष पूजापाठ गर्यो भने सारा कार्यमा सफलता। पूजा गर्दाखेरि सरस्वती भगवती महाकालीलाई फोटोमै पूजा गरे पनि हुन्छ सजनबिन, नरिवलमा पूजा गरे पनि हुन्छ, दियोमा पूजा गरे पनि हुन्छ, कलशमा पूजा गरे पनि हुन्छ। स्वयं देवी भन्नुहुन्छ, दियोमा पूजा गर त्यहीँ नै मेरो बास हुनेछ, कलशमा पूजा गर त्यहीँ नै मेरो बास हुनेछ। त्यति मात्र होइन सजनबिन, पूर्व दिशा र उत्तर दिशामा जहाँ देवी भगवती कालीको नामबाट पूजा हुन्छ त्यही घरमा नवदुर्गा देवीको बास हुन्छ। मन्दिर होइन, तिम्रो पवित्र मनलाई मतिर समर्पित गर। कुनै पनि महल होइन, तिम्रो पवित्र मनलाई मतिर समर्पित गर। जुन ठाउँमा तिमी बस्छौ त्यही ठाउँ मेरो लागि महल होला, तर मेरो नाममा बत्ती बाल्देऊ। आहा, स्वयं महाकाली महालक्ष्मी सरस्वती भन्नुहुन्छ, कलशमा पूजा गरे पनि म खुसी छु, दियो मात्रै बाले पनि म खुसी छु, र एउटा फोटो राखे पनि म खुसी छु, नरिवल राखेर पूजा गरे पनि म खुसी छु, तर तिम्रो मन चाहिँ मतिर के गर, समर्पित गर। अब भन्नुहुन्छ देवी भगवती कालीले यहाँ, जसले अखण्ड बत्ती, सुन्नुहोस् है, अखण्ड बत्तीको ठुलो महत्त्व छ। जसको घरमा नवरात्रबाट अखण्ड बत्ती बाल्नु भएको छ भने, सकिन्छ भने नवरात्रबाट सधैँभरि अखण्ड बत्ती बाल्नु। यति सकिँदैन भने 9 दिनसम्म अखण्ड बत्ती बाल्नु। कहिले? यो नवरात्रमा। यो नवरात्रमा जागृति नवरात्र हो यो भनेको, जागरण बस्ने, बेलुका ध्यान गर्ने, यो नवरात्रको त ठुलो महत्त्व छ त। आहा, देवी भगवती काली पनि विश्व ब्रह्माण्डबाट चल्नु भएको छ। कुनको घरमा के पूजा, कसले कस्तो आस्था, कसको भक्ति, कसको भाव, कसले निशस्त ढङ्गले मेरो पूजा गरो। सन्ध्याकालमा पनि गुरु भगवती काली के गर्नुहुन्छ, चल्नुहुन्छ। बिहान उज्यालो हुने 4 बजे पनि हर भक्तजनको घरको ढोकामा पनि काली नाच्नुहुन्छ। किन? यो बेला त देवी भगवती कालीको पर्व हो। कन्याकुमारी अघि राखेर सिंह बाघमाथि चढेर, हात्तीमाथि चढेर देवी भगवती कालीका अनेक रूप छन्। साना कन्याकेटीहरू लगभग 7 देखि 9 वर्षसम्मका कन्याकुमारी हैन, रातो चोली लगाएका, शिरबन्दी लगाएका, मुकुट लगाएका, अनि तपाईँको बिचमा सेतो पटुका बाँधेका, खुकुरी या तरवार लिएर हिँडेका कन्याकेटी देखियो भने त कुनै मन्दिरमा त अहिले पनि देखिन्छ उज्यालो हुने बेलामा। जस्तै पलाञ्चोकी भगवतीको मन्दिर भयो, कालिन्चोक भगवतीको मन्दिर भयो, खाँडदेवीको मन्दिर भयो, यता पश्चिममा के पाथीभराको मन्दिर भयो, यस्ता मन्दिरमा त अहिले पनि के हुनुहुन्छ, देवी भगवती काली प्रकट हुनुहुन्छ। पाए देख्दैन, दुर्लभ छ। जसले देख्छ त्योभन्दा भाग्यमानी व्यक्ति अरू कुनै पनि हुँदैन। भोलि बक्सेला पाथीभरा आमाको हो, कालिन्चोक आमाको हो, नक्सल भगवती आमाको हो, शोभा भगवती आमाको हो, टङ्गल भगवती आमाको हो, टुडल भगवती आमाको हो, भाटबतिनी आमाको हो, अष्टभुजा देवीको हो, कुमारी देवीको हो, सेती देवी आमाको हो, महाकाली आमाको हो, रक्तकाली आमाको हो, दन्तकाली आमाको हो, समस्त नवदुर्गा देवी भगवती काली माताको हो। श्रद्धालु भक्तजन, 9 दिनसम्म घटस्थापनदेखि नवमीको दिनसम्म घरमा अखण्ड बत्ती बाल्न सक्यो भने त्योभन्दा ठुलो सौभाग्य अरू केही हुँदैन। र यदि हामी त यहीँ आएका छौँ, 6 गतेदेखि आइरहेका छौँ, तर स्वयं देवी भगवती कालीको यहाँ के छ, चाँदीको दियोमा अखण्ड बत्ती बलिरहेको छ। दुर्गा देवी कालीको नाममा शिर झुकाऊँ। हे भगवती काली, हे नवदुर्गा भन्नु होला, नवदुर्गा अघि पछि भगवती काली, अहिले चाहिँ को छन्? नवदुर्गा। 9वटा देवी एकै ठाउँमा छन्। नवदुर्गाको दर्शन, यतापट्टि कालीको मन्दिरको पनि दर्शन गरिबक्छ होला। हो श्रद्धालु भक्तजन, चाँदीको दियोमा हामीले चाहिँ जमरासहित राखेर भोलि सोली हैन, भोलि त्यहाँबाट चाहिँ गएर 10:30 बजे कलशहरू, डालोहरू, छाताहरू ओढाएर स्वयं देवी भगवतीलाई हामी यहाँबाट चाहिँ जय जयकार मनाउँदै पल्लो महलसम्म लान्छौँ। काली हजुरलाई आह्वान गऱ्यौँ, उत्तरमा हुनुहुन्छ कि तपाईँ चाहिँ पूर्वमा हुनुहुन्छ, हजुर आउनु होला, हामीले हजुरलाई चाहिँ निमन्त्रणा गऱ्यौँ, हामीले हजुरलाई यो मन के गऱ्यौँ, समर्पित गऱ्यौँ। तर अखण्ड बत्तीको चाहिँ श्रद्धालु भक्तजन ठुलो महत्त्व छ। जसको घरमा यति नवरात्रमा हिजो बाल्यो, बाल्न त्यो कुरा सके, हिजोका कुरा छोड्यौँ, आजबाट यति अखण्ड बत्ती बाल्न सकिन्छ भने बाल्नु, त्योभन्दा पवित्र अरू केही हुँदैन। सकिएन भने कुनै मन्दिरमा बालिरहने ठाउँमा गएर 1 लिटर तेल महिनामा दिनुहोस्। के अरे, 1 लिटर तेल महिनामा। आजबाट यो ज्ञान सिक्नुहोस्। हामी व्यापारमा छौँ, हामी जागिरमा छौँ, हामी घरमा सम्भव छैन, हामी भाडामा बस्छौँ, तर केवल मन त छ। हो, यो मनलाई समर्पित गरेर कुनै पनि मन्दिरमा पहिला विचार गर्ने, कुन मन्दिरमा अखण्ड बत्ती बल्छ त, त्यो मन्दिरमा महिनाको एकपल्ट आफू जन्मेको बार या आफू जन्मेको तिथिमा खुसियाली भएर 1 लिटर तेल, त्यो पनि सकेन भने आधा लिटर तेल, ताकि एक दिनभरि दुई दिनभरि त्यो बत्ती बलोस्। तर एक महिना गरेको फल, एक वर्ष गरेको फल, हजारौँ गाईदान गरेको के पाइन्छ? फल पाइन्छ। नवदुर्गाबाट यो कुरा सिक्नुहोस् कि जहाँ आफ्नो जन्मेको महिना, जन्मेको बार त आइरहन्छ हप्तामा, हप्तामा सकिँदैन, महिनामा एकपल्ट जन्मेको बार सबभन्दा राम्रो, तिथिभन्दा पनि आफू जन्मेको बार तपाईँको एक वर्षमा ठुलो प्रगति हुन्छ। शनि राहु केतु जस्ता नौग्रह पनि शान्ति हुन्छन्, ठुलो पूजा गर्नै पर्दैन सजन बेन। आफू जन्मेको बार 1 लिटर तेल नजिकको मन्दिर त जहाँ अखण्ड बत्ती बल्छ, अखण्ड बत्ती बल्ने ठाउँमा गुरुदेव पहिला मन्दिरका गुरुलाई खुसी पार्ने, गुरु कृपा सबै कार्य सिद्धि अरे। शास्त्रले पनि यही भन्छ, यहाँ गुरु बिना त कुनै पनि कार्य सिद्धि हुँदैन। मन्दिरको गुरु को हुनुहुन्छ उहाँलाई टिको लगाइदिने, मन्दिरमा 1 लिटर तेल दिएको छ भने गुरुलाई दक्षिणा पुग्ने दिने मात्र, उहाँले बाल्नुहुन्छ त बाल्नुहुन्न, कुरा हुन्न नि। जब देवी भगवती कालीको नाममा गुरुदेव यो बत्ती बाली बक्सलाई र उहाँलाई खुसी पारेर टिको लगाएर दान दक्षिणा दिने अनि आफू जन्मेको बार लगाएर तेल दिने, त्यो गर्दाखेरि हजुरले घरमै बालेको के हुनुहुन्छ, प्रतिफल पाउनुहुन्छ। किनकि स्वयं जयोस टेलिभिजनमा भगवती कालीको मन्दिरमा त यहाँ सधैँभरि अखण्ड बत्ती बल्छ, न कुनै औँसीमा रोकिन्छ, न कुनै पूर्णिमा रोकिन्छ, न यहाँ बोरा बन्दलाई जुसो परे पनि अरू भक्तजन पनि आएर के छ कार्यक्रम चल्दछ, अखण्ड बत्तीहरू निरन्तर चल्दछन्। स्वयं भगवती काली र बाह्रमष्ट कुलले पनि त्यो अधिकार दिएको छ। यहाँ वंशमा जुठो पऱ्यो भने, बोरा बन्दुमा सुतक पऱ्यो भने बोराको कुललाई लाग्ला, थानीलाई लाग्छ, तर भगवती कालीलाई लाग्दैन। यहाँ पुजारी हुनुहुन्छ, जुन पुजारीले आएर के गर्नुहुन्छ, बत्ती बाल्नुहुन्छ। क्या राम्रो सिस्टम। यही भन्नुभयो भगवती कालीले, 4 जात 36 वर्ण रथ छुरे, सुन्नुहोस् है त, 4 जात 36 वर्ण चारै मुलुक 14 भुवन जसले उपकार गर्छ, 4 जात 36 वर्णको साँझ फुलबारी मेरो हो। काली यही भन्नुहुन्छ। पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा आँटेको न काहीँ पनि भन्दिन, धनी गरिब पनि छुट्याउँदिन, जुन मेरो भक्त हो जसले मलाई श्रद्धापूर्वक पूजा गर्छ त्यही नै मेरो लागि सबभन्दा प्रिय हुन्छ। देवी भगवती काली के भन्नुहुन्छ भने कसैको पनि म व्यक्तिगत हुन सक्दैन, मेरा सन्तान हुन् रे, मेरा छोरा छोरी हुन्, मेरा सन्तान हुन्, जहाँसम्म प्राणी छन् मेरो लागि सबैको एउटै माया लाग्छ अरे। धनी गरिब जुन प्राणी छ काटमाट नगर, त्यो काट्नेलाई पनि म माया गर्छु, जुनलाई हामी बोका काट्छौँ पाठी काट्छौँ नि, त्यसको लागि त्यसलाई पनि त्यो प्राणीलाई पनि देवी भगवती कालीले त के गर्नुहुन्छ? माया गर्नुहुन्छ। स्वयं कसैको हत्या नगर, कसैको हिंसा नगर, तिमी ठुलो मान्छे बन्छौ, अह त्यो गलत हो। मेरो लागि त सबै एकनाश हुन्। जगत जननी भनेको के हो? संसार जगत विश्व ब्रह्माण्ड सबैको आमाको देवी भगवती काली। जहाँ जगत संसारको भगवती कालीलाई जसले काटमाट गरेर के देवी काली खुसी हुन्छन्? अह त्यो होइन। जहाँ देवी काली, जहाँ सृष्टि उत्पत्ति भयो, तर कालीलाई एउटै बलि छ कि नरिगोल र कुपिण्डो भन्दा त्योभन्दा माथिको बलि केही पनि हुन नसक्ला। तर कति मन्दिरमा राँगा काट्छौँ हामी, कति मन्दिरमा बोका काट्छौँ, तर पश्चिमदेखि लिएर बाह्र जिल्लामा गढीमाई मन्दिरमा लगायत विभिन्न मन्दिरमा के गर्छौँ? पूजापाठ गर्छौँ। तर वास्तवमा त्यो रीति, त्यो रिवाज, त्यो धर्म, त्यो संस्कार, त्यहाँको संस्कृति परपूर्वकालदेखि त्यही गरे त्यो आफ्नो ठाउँमा रह्यो। तर वास्तवमा देवी भगवती कालीलाई बुझाउन सक्नुपर्छ अरे। जसले बुझाउँछ देवी काली नरिगोल मात्रै नभनौँ, एउटा फुलको थुङ्गामा पनि खुसी हुनुहुन्छ। यही फुलको थुङ्गामा पनि के हुनुहुन्छ? देवी काली खुसी हुनुहुन्छ। तर भगवती कालीलाई बक्साउन जान्नुपर्छ। महाकाली र महासरस्वती भगवती रिसाउनु भयो भने देवीको फेरि उग्र हुन्छ रूप। जब देवी रिसाएपछि कन्ट्रोल गर्न गाह्रो हुन्छ। जब देवी खुसी भएपछि जगत संसार नै के हुन्छ? उज्यालो हुन्छ। त्यसले गर्दा सकभर घरमा अखण्ड बत्ती बाल्नु सबै सम्भव छ, जुर्छ भने नौ दुर्गाबाट बालेको बत्ती अखण्ड बाल्ने। 1 वर्ष बाल्न सकिन्छ कि 6 महिना बाल्न सकिन्छ कि चैते दसैँसम्म, 3 वर्ष सकिन्छ कि 3-9 वर्ष सकिन्छ कि अथवा आजीवन सकिन्छ, सङ्कल्प गर्ने बाल्ने। यदि सम्भव भएन भने पूर्णिमाको दिन देवीको नाममा घरमा बत्ती बाल्ने, महिनामा एक दिन, एक दिन चाहिँ पूर्णिमाको दिन चाहिँ अखण्ड बाल्ने। पूर्णिमाको दिन बालेको बत्ती भोलिपल्ट प्रतिपदासम्म बलिरहोस्। त्यो गर्दा पनि स्वयं देवी भगवती काली के हुनुहुन्छ? खुसी हुनुहुन्छ। अखण्ड दियो बल्दाखेरि पितृको उद्धार हुन्छ। अखण्ड दियो बल्दाखेरि कुलको 21 कुलको घरमा वास हुन्छ। 21 कुल पातर छन्, 21 कुलको शक्ति बर्सिन्छ। कुलको बत्ती घरमा अखण्ड बत्ती देवीको नाममा बाल्दा नवग्रह शान्ति हुन्छन्। हर त्यो वंश नै के हुन्छ? उन्नति र प्रगति हुन्छ। त्यो वंशमा के हुन्छ? सारा कार्यमा सफलता प्राप्त हुन्छ। त्यो वंशमा के हुन्छ? झिलिमिली हुन्छ। त्यो वंश के हुन्छ? एक व्यक्तिले गर्दा पनि हरभर हुन्छ। सबै वनमा श्रीखण्ड हुँदैन सजनबेन, सबै मान्छेमा भगवानको पनि वास हुँदैन, सबै मान्छे एकनास हुँदैनन्। एउटै आमाले पाएका सन्तान पनि थरी थरीका हुन्छन्। कोहीलाई त के मनपर्छ, कोहीलाई त के मनपर्छ, कोहीलाई त भजन कीर्तन मनपर्छ, कोहीलाई त नाचगान मनपर्छ, कोहीलाई अमिलो मनपर्छ भने कोहीलाई त पिरो मनपर्छ। हो कि होइन बोल्नु त? के हो? स्वयं देवी भगवती काली पनि यही भन्नुहुन्छ। भगवती कालीका सन्तान त थरी थरीका हुन्छन्, जसले गर्दा तिमी एक भक्ति भएर बस, जहाँ पायो त्यहीँ के गर्नु? भगवती कालीको पूजा नगर्नु। देवीको पूजा गर्दाखेरि शुद्ध ठाउँ, पवित्र ठाउँ र चोखो ठाउँमा गर्नु अरे। भगवती कालीको दियो बलेपछि कहिले पनि खाली भुइँमा दियो भुइँमा नराख्नु। पृथ्वी मातालाई पनि भार लाग्छ। बाह्र बराह पुराणमा पनि यो प्रश्न पारेको छ। जुन बराह पुराणले भन्दछ जहाँ तपाईँको पृथ्वी मातालाई पनि भार लाग्दछ, जसले गर्दा देवी भगवती कालीको बलेको बत्तीलाई भुइँमा राख्न हुँदैन। सारा कार्यमा विफल हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्दैन। यदि 9 दिनसम्म व्रत बस्छ, 9 दिनसम्म पासना उपासना गर्छ भने त्यो घरमा देवी भगवती कालीको वास रहन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। र जसले रातो सेतो पहेँलो फुल भगवती कालीलाई अति मनपर्छ, के रातो सेतो पहेँलो फुल सौभाग्य सामान, चुरा धागो ऐना भगवती कालीलाई अति मनपर्छ। रातो र सेतो ध्वजा कालीलाई अति मनपर्छ। अनि बाँसको लिङ्गो अति मनपर्छ भगवती कालीलाई। हामी फुलपातीको दिन बाँसको लिङ्गो पनि यहाँ तयार पार्छौँ।
बाँसको लिङ्गोमा रातो सेतो ध्वजा राखेर 1 मिटर अथवा आधा मिटरको चाहिँ लिङ्गो बनाउनुपर्छ। त्यहाँ तपाईँको सेलरोटी अथवा केरा झुन्ड्याउनुपर्छ अरे। स्वयं देवी भगवती खुसी हुनुहुन्छ। मौसम अनुसारका फलफुल, स्याउ भए, अहिले चाहिँ अम्बा भयो हैन, मेवा भयो, यस्ता मौसम अनुसारका केराहरू भयो, देवी भगवती कालीलाई अर्पण गर्ने। अनि खीर, आज हामी 108 भोग लगाउँछौँ, 9 ठाउँमा देवीलाई, 108 कुलपितृलाई हो। अनि भन्नुहुन्छ देवी भगवती कालीले यहाँ जसले धानको लाभा, थाहा छ धानको लाभा हुन्छ नि, त्यो लाभा अर्पण गर्ने रे। सिक्का पैसा भगवती कालीलाई अर्पण गर्नु अरे। सिक्का पैसा गाईको गोबरले त्यो ठाउँमा लिप्दाखेरि देवी भगवती काली एकदमै खुसी हुनुहुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। सुपारी कालीको पूजा गर्दा अनिवार्य, सिक्का पैसा पनि अनिवार्य। अनि त्यहाँबाट गएर बिहान सूर्य उदाउनुभन्दा पहिला उठ्नु अरे। सूर्य उदाउँदाखेरि पूजा गरिसक्नु। बेलुका सूर्य अस्ताउने बेलामा, जब सूर्य अस्ताउने बेला हुन्छ, आरती सुरु गरिहाल्ने। जब सूर्य अस्ताइसक्दाखेरि आरती गरिसक्नुपर्छ। बिहान र बेलुका एक नाचले गर्नु, तब त के गर्नुहुन्छ, देवी भगवती काली खुसी हुनुहुन्छ। यो बेलामा के गर्ने, ज्ञान लिने। यो बेलामा के गर्ने, शक्ति लिने। घर सुन्दर सफा पवित्र बनाउने, घरमा चण्डीको पाठ गुन्जाउने, घरमा चाहिँ भागवत पाठ गुन्जाउने, पञ्चपालामा राखेर देवी भगवती कालीको नाममा के गर्ने अरे, आरती गर्ने अरे। स्वयं देवीको कालीको के हुन्छ, आशीर्वाद वर्षिन्छ। घरमा शान्त भएर कपडा सकभर खाना खाएको कपडा लाएर कालीको पूजा नगर्ने, खाना खाएको कपडा लगाएर कालीको आरती नगर्ने। दियो सफा टलक्क टल्केको हुनुपर्छ, कलश टलक्क टल्केको हुनुपर्छ। एक महिनासम्म दियो नमान्ने होइन। दियो अति राम्रो पवित्र सफा सुन्दर पुसेर पवित्र बनाएर अनि त्यहाँबाट के गर्नुपर्छ, भगवती कालीको नाममा बत्ती बाल्नुपर्छ। दुईवटा कलश राखेर शुद्ध जल राखेर अनि 100 पत्री फुलको माला कलशमा अर्पण गरेर त्यो कलशलाई सिँगारेर आहा, स्वयं देवी कालीको के हुन्छ, आशीर्वाद वर्षिन्छ। नौदुर्गा भगवती काली त जगतकी आमा हुन्। नौदुर्गा देवीको त अनगिन्ती कृपा छ सज्जनबेन। को काली? नौदुर्गा। 9वटा दिदी बहिनीलाई एकै साथमा पूजा गरिन्छ, जसलाई नौदुर्गा देवी भगवती काली भनिन्छ। 9वटा कन्याको पूजा गर्नु नवमीको दिन, 9वटा कलशको पूजा गर्नु, 9वटा देवीको मन्दिरमा गएर दर्शन गर्नु, यो हाम्रो सौभाग्य हो। 9वटा मन्दिरको दर्शन गर्न सकिएन नवरात्रभरिमा भने पनि 9वटा कन्याको माला राखेर टिको लगाएर मिठो खानेकुरा दिएर 100 पत्री फुलको माला लगाइदियो भने जान अन्जानमा गरेका सब पापहरू दूर हुन्छन्, गल्ती गरेको हर कार्यमा भएका गल्ती पनि दूर हुन्छन्। स्वयं देवी भगवती कालीको के हुन्छ, आशीर्वाद वर्षिन्छ। बोली बक्सला नवदुर्गा देवी भगवती काली माताको हो।
दुर्गा भगवती जगत आमा हुन्, लाकी छिन् भक्तलाई अनगिन्ती गुण।
जगत आमा हुन्, अनगिन्ती गुण।
नौ दुर्गा भगवती जगत आमा हुन्, भक्तलाई
लाकी छिन् भक्तलाई अनगिन्ती
भक्तलाई राखी छिन् अनगिन्ती गुण।
जय होस्।
भगवान के हो भन्ने थाहा भो, कालीको कृपाले जीवन भगवान के हो भन्ने थाहा भो, कालीको कृपाले जीवन भो। नौ दुर्गा भगवती जगत आमा हुन्, भक्तलाई राखी छन् अनगिन्ती गुण। नौ दुर्गा भगवती जगत आमा हुन्, भक्तलाई राखी छन् अनगिन्ती गुण। भक्तलाई राखी छन् अनगिन्ती गुण।
भक्तलाई लागिछन् अनगिन्ती गुण। नवदुर्गा भगवती जगत आमा हुन्, भक्तलाई लागिछन् अनगिन्ती गुण। भक्त भक्तलाई लागिछन् अनगिन्ती गुण। तरकारीलाई स्वाद दिने नुन, जिन्दगी सुध्रिनेलाई छु आमा गुण। तरकारीलाई स्वाद दिने नुन, जिन्दगी सुध्रिनेलाई छु आमा गुण। नौमती जगत आमा हुन्, भक्तलाई लागिछन् अनगिन्ती।
ल है जो नाच्यो त्यो स्वयंसेवक समाज।
नौदुर्गा भगवती जगत आमा हुन्, भक्तलाई लागिछन् अनगिन्ती गुण। भक्तलाई लागिछन् अनगिन्ती गुण। हरि फुलको माला फुलकै बासना, जीवनमा सिकायो तिमीले हाँस्न। फुलको माला फुलकै बासना, जीवनमा सिकायो तिमीले हाँस्न। नौ दुर्गा भगवती जगत आमा हुन्, भक्तलाई लागिछन् अनगिन्ती गुण। नौ दुर्गा भगवती जगत आमा हुन्, भक्तलाई लागिछन् अनगिन्ती गुण। भक्तलाई लागिछन् अनगिन्ती गुण। रात उज्यालो बनाइदिने जुन, भुल्दैनौ बालेर गुरुदेवको गुण। रात उज्यालो बनाइदिने जुन, भुल्दैनौ बालेर गुरुदेवको गुण। नौमती भगवती जगत आमा हुन्, भक्तलाई लागिछन् अनगिन्ती गुण। नौ दुर्गा भगवती जगत आमा हुन्, भक्तलाई लागिछन् अनगिन्ती गुण। नौ दुर्गा भगवती जगत आमा हुन्, भक्तलाई लागिछन् अनगिन्ती गुण। भक्तलाई लागिछन् अनगिन्ती गुण। भक्तलाई लागिछन् अनगिन्ती गुण। भक्तलाई लागिछन् अनगिन्ती गुण।
भोलि बक्सेला नौ दुर्गा देवी भगवती काली माताको हो। मान्छेको चाहिँ अब मानौँ सातो गयो भने के लक्षण हुन्छ, सरुवा मोज लाग्यो भने के लक्षण हुन्छ, लक्षण के हुन्, त्यसका उपचार के हुन्, उपचार पनि भन्न सक्ने, लक्षण पनि भन्न सक्ने र लक्षण भन्न सक्ने अनि बोल्न सक्ने प्रश्न भइसकेपछि त्यो व्यक्तिलाई म 3 महिनासम्म म आफै लिएर हिँड्छु, मसँगै जहाँ जहाँ पूजा हुन्छ त्यहीँ त्यहीँ लिएर हिँड्ने, जहाँ पाठ हुन्छ त्यहीँ लिएर हिँड्ने। अनि 3 महिनापछि उसलाई छोडिदिने, राम छोडिदिने, श्याम लिएर हिँड्ने फेरि कुरा हुनु हो। अनि सीता छोडिदिने, अर्को लक्ष्मी लिएर हिँड्ने। के हो भन्दाखेरि यो वास्तवमा ज्ञान मात्रै भएर पनि हुँदैन, त्यसलाई सदुपयोग गर्ने ठाउँ चाहिन्छ र भित्र ज्ञान छ त्यसलाई आफूले बाहिर भन्न सकेन भने पनि त्यसको अर्थ छैन। जसले गर्दाखेरि चाहिँ जो व्यक्ति मैले सिकाएको 5 जनाबाट सुरुवात गर्छु म, 5 जना मध्येमा जो भन्ने हुन्छ। अनि माघको जब कार्यक्रम आउँछ हाम्रो गुप्त नवरात्र, त्यसमा मेरो देब्रेपट्टि राखेर आधी घन्टासम्म म उसलाई प्रवचन गर्न सिकाउँछु। कुरा भन्नु हो, मेरो देब्रेपट्टि राखेर आधी घन्टासम्म उसलाई म प्रवचन गर्न सिकाइदिन्छु, किनकि त्यति भएपछि ऊ बोल्न पनि पर्फेक्ट भयो, लक्षणको पनि पर्फेक्ट भयो, रोगको पनि पर्फेक्ट भयो, राति हिँडिसकेपछि उसलाई के भयो, उपचारको पनि के भयो, अनुभव भयो। हो कि नै बोल्नु त? कस्तो छ यो कुरा? स्वयं 3 महिनासम्म ऊ टिभीमा बोल्छ आनन्दले, सपनाका फल के हुन्? माताहरू भन्नुहुन्छ हिजो बेलुका राति यो सपना थिएँ, त्यो टेलिफोन आएर हैरान बनायो मलाई। अब सपनाको फलले के गर्छ, सपनाको फलका दोष मेटाउने पनि उपायहरू के हुन्, हैन? यो सबै कुराहरू जुन माताले थान थापा लिनुभएको छ उहाँबाट म सुरुवात गर्छु। दसैँपछि लगत्तै यो कोष सुरु हुन्छ, जुन कोषले हप्तामा एकपल्ट उहाँहरूको भिडियो प्रसारण हुन्छ आफै बोलेको। र अनि जब यो व्यक्ति आधी घन्टा अब चाहिँ बोल्न सक्छ भनेपछि आधी घन्टा माइकलाई उसलाई पुरा तपाईँको मेरो साइडमा माइक्रोफोन दिएर आसन ग्रहण गराएर आधी घन्टा बोल्न दिन्छु। आधी घन्टा ऊ बोलुन्जेलसम्म म मजाले लोकल दही खाइदिन्छु, हुन्छ? यो चाहिँ दसैँको उपहार हो। यो दसैँको चाहिँ विशेष, किनकि माता भइसकेपछि बोल्न पनि जान्नुपर्छ। माता भएपछि तपाईँको बोल्ने तरिका, बिरामीसँग बोल्ने तरिका के हो, देवतासँग बोल्ने तरिका के हो, झडाङ झुडुङ गरेर पनि भएन, कोहीलाई फेरि झडाङ झुडुङ गर्न नै पर्छ। लक्षणहरू के हुन्, जसलाई बेसी कसै थाहा छैन भने उसले उपचार गर्न गाह्रो छ। कसरी तपाईँका कुराहरू सोध्देला, मिडियामा बोल्ने कसरी, जो तपाईँको 15-20 जना मान्छे भएपछि आँट्देला, 100 जना भएपछि तपाईँको हात लकलक काम्ला, 200 भयो भने भित्रबाट आएको कुरा पनि रोकेला के मन्त्र नसन्त्र। किनकि अहिले त सोसल मिडियाको पनि जमाना छ, जसले गर्दा हाम्रो जयोस टेलिभिजनले आफ्नो धेरै के गरेको छ, सहयोग गरेको छ। 5 जना माता दसैँपछि सुरु हुन्छ माघमा, र उहाँहरूलाई तपाईँको नम्बर 1 र नम्बर 2 मा को पर्दछ त्यो पनि म पुरस्कार सहित र उहाँहरूलाई चाहिँ उद्घोषक गरेर प्रमाणित गरिसकेपछि के भयो, उपचार गर्न पनि सजिलो भयो। गुरुका मन्त्रहरू, वेदका मन्त्रहरू, गुरुले दिएको कुराहरू के हो, यो सबै कुरा गरिसकेपछि अनि फेरि भर्खरको माताहरूलाई चाहिँ स्वस्ति वाचक भएर अनि तपाईँका चण्डीका पाठहरू पनि सिकाउँछु। अब माताहरूलाई धेरै गाह्रो भइसक्यो यहाँ तपाईँको। अब यो बुढा बुढा माताले चाहिँ भन्दैन, नयाँ माताले, जो माता युवा हुनुहुन्छ उहाँहरूलाई चाहिँ जसलाई पढाइ छ, जब यो कोषबाट लग्यो भने के हो भने तान्त्रिक र वैदिकलाई एकैसाथ लग्यो भने के हुन्छ, हाम्रो सारा कार्य सफलता प्राप्त हुन्छ। प्रवचन पनि गर्नुपर्छ, तान्त्रिकमा प्रवचन धेरै कमी छ, तर आज एउटा चेलो प्रवचन गर्ने र भोलि अर्को चेली आयो भने त्योभन्दा ठुलो खुसी मलाई पनि केही छ त छैन। जसले गर्दा यो अभियान अब हाम्रो सुरु हुन्छ। यो महत्त्वपूर्ण कुराको जानकारी गराएँ। अब लागौँ देवी भगवती कालीप्रति कथामा। नवदुर्गा देवी भगवती काली माताको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, जय भन्ने समस्त भक्तजनको हो, हल्का हल्का जय भन्ने सबैको हो। 7वटा कुरा प्रार्थना गर्यो भने भगवती कालीले ठाउँको ठाउँ दिनुहुन्छ अरे। कतिवटा? 7वटा कुरा। माता पिताका लागि अति उपचार गर्नका लागि पनि योग्य छ हो। यस्तै कुरालाई खारिसकेपछि जब प्रवचन भन्न सकिन्छ। कुरा भन्नु हो, यस्ता कुरालाई खारियो भने, यस्ता कुरालाई ध्यान दिएर सुन्यो भने जो व्यक्ति माइकमा नडराइकन प्रवचन गर्न सक्छ। र माता पिताले अनिवार्य सुन्नुपर्ने, माता पिताले अनिवार्य जान्नुपर्ने। सजन जान्ने कुरामा त सिक्नुपर्छ, त्यो कुरालाई खोज अनुसन्धान रिसर्च गर्नुपर्छ। देवी भगवती कालीसँग अब कुनै माता पिताले उपचार गरेको ठाउँमा सन्तान नभएका व्यक्ति आए, भन्नुहुन्छ हे माता हे पिता, म सारा ठाउँमा गएँ, डाक्टर साहबले पनि सबै कुरा ठिक छ भन्नुहुन्छ, तर म कहाँमा सन्तान भएन, अब म के गरौँ भनेपछि सबभन्दा पहिला उहाँको डाक्टर साहबको पाठो सुन्ने। जस्तै छोरा मान्छेको शुक्रकृतिको समस्याले हुनसक्छ, छोरी मान्छेको तपाईँको पाठेघरको समस्या हुनसक्छ, पाठेघरमा नली तपाईँको सुकेको कारणले बच्चा नहुन सक्छ, पाठेघरमा दाग लाग्यो भने जिन्दगी बच्चा हुँदैन है। सुन्नुहोस्, अब भन्नु होला म भगवती काली भाकालो गर्छु, तिम्रो सन्तान ठाउँको ठाउँ हुन्छ। उता डाक्टर साहब पत्ता गर्दा भएन।
माता तपाईँको चाहिँ तपाईँले भनिदिनु भयो भने त्यो व्यक्ति तपाईँको आएर पूजापाठ गरो तर बच्चा भएन, तपाईँ के हुनुभयो? फटा हुनुभयो। हो, यस्तो फटा हुने काम चाहिँ गर्नु हुँदैन। तर वास्तवमा देवीको काम के हो, ग्रहको काम के हो, गोचरको काम के हो, डाक्टर साहबको काम के हो र हाम्रो काम के हो? जब यो चाहिँ छुट्याउन पर्यो, यो नछुट्याएसम्म हामी केमा हुन्छौँ? अन्धकारमा हुन्छ। कुरा भन्नुभयो? त्यही भएर अब प्रवचन सुरु गर्न पर्यो। अब सुन्नुहोस्, हाम्रो कन्सेप्टमा के छ त भन्दाखेरि डाक्टर साहबको पाटो सब ठिक छ भनेपछि त्यो भन्ने बित्तिकै के भयो, यो मान्छेलाई तपाईँको लागु लगन लागेको हो। अब उसको ग्रह गोचर हेऱ्यो, चिना हेऱ्यो, तर उसको बच्चा नहुनुको कारण के हुन्छ मुख्य छोरी मान्छेमा भने नम्बर 1 पाठेघरको समस्याले। अनि कोही को भन्नुहुन्छ फेरि बच्चा बस्यो, ठुलो हुँदै गयो तर बिचमा मर्यो। त्यो मर्नुको एक त सरुवा मोचो कारणले हुन्छ, अर्को फेरि अगति परेर मरेको वायुले पनि खाइदिन्छ, यतापट्टि तपाईँको मतुवलीको सरुवाले पनि हुन्छ, अर्को पाठेघर सानो भएर बच्चा खेल्दै जान्छ, जब बच्चा ठुलो हुन्छ ऊ खेल्न घर सानो भएपछि मर्छ। छुट्याउने त कसरी? कुरा हो, पाठेघर यदि सानो छ भने तर त्यो सरुवा मोच लागु लगाएको दोष होइन हो। यस्ता काममा चाहिँ हात नहाल्ने, जुन काम आफूले सकिन्छ त्यो कामलाई मात्रै अघि बढाउने, अनि मात्रै इमान्दार होइन्छ। नसक्ने काम बरु सोध्ने गुरुसँग, ज्ञान लिने, विद्या लिने, तर म यो काम सक्छु भनेर अघि नबढ्ने। जहाँ अर्को कुरा केले गर्दा बच्चा हुँदैन, महिला दिदीबहिनीको जुन नली हुन्छ, शुक्रकिट जाने नली हुन्छ, त्यो नलीमा तपाईँको नली सुक्यो भने पनि जाँदैन एक। र अर्को कुरा नली तपाईँको ब्लक भयो भने पनि जाँदैन। अब नली सुकेको छ भने त्यो हामीबाट सम्भव छैन। नली तपाईँको ब्लक भएको छ भने फेरि जय होस् जडीबुटीबाट चाहिँ फेरि तपाईँको 100मा 200% ग्यारेन्टी। कुरा भन्नुभयो, 2 घन्टाभित्रमा काम गर्ने औषधि छ हामीसँग। के भएको? नली चाहिँ ब्लक भएको, त्यसलाई के गर्छ, त्यसलाई खोलिदियो। अर्को हुन्छ बच्चा नहुनेको कारण पाठेघरमा दाग छ, जस्तै कोही बेला तपाईँको क्युरेट गरियो, अनावश्यक बच्चा फ्याँकिदियो भने अलिक ठुलो भएर बच्चा फ्याँक्यो भने मिसिनले त्यसलाई हान्छ। जब हानेपछि के हुन्छ भने त्यसको त्यो दाग चाहिँ गएर कतै त्यो पाठेघरमा गएर सानो तिलको दाना जस्तो दाग बस्थ्यो भने जिन्दगीमा बच्चै हुँदैन। चाहे डाक्टर साहब देखाउनुहोस्, चाहे गुरुदेव देखाउनुहोस्। कतिपयले त होइन त्यो थाहा छैन मैले गरेकै छैन भन्नुहुन्छ नि, तर 100मा सबैको नपर्ला, 100मा 5 जनाको पर्छ भाग्य चानस। त्यस्तो तपाईँको क्युरेट गरेको बेलामा अथवा दबाई खाएको बेलामा, मिसिन लगाएको बेलामा त्यो कुनै भित्र गएर दाग बस्थ्यो भने पनि बच्चा हुँदैन। अर्को फेरि बच्चा नहुनुको मुख्य कारण पनि छ कि बारम्बार अनावश्यक दबाई खानु, त्यसले पनि तपाईँको के गर्छ, पाठेघरलाई असर गर्छ। अनावश्यक तपाईँको एन्टिबायोटिक खाएको छ, कुन बेला के दबाई खाने थाहा छैन, बारम्बार महिनावारीलाई पनि रोक्नु हुँदैन। महिनावारीलाई रोक्दाखेरि पनि बच्चा नहुने दिदीबहिनीलाई पछि गएर असर पर्न सक्छ। र अर्को बच्चा हुँदै नहुनुको कारण पनि उमेर छिप्यो भने पनि बच्चा हुँदैन। आमा दिदीबहिनीको 35 वर्ष क्रस भइसकेपछि बच्चा बस्ने सम्भावना धेरै कम हुन्छ। तर छोरा मान्छेको 50 वर्षसम्म हुन्छ, 45 वर्षसम्म हुन्छ, तर छोरी मान्छेको 30 क्रस हुने बित्तिकै 40को हाराहारीमा पुगिसकेपछि बच्चा हुने सम्भावना धेरै कम हुन्छ। अर्को फेरि छोरा मान्छेको बच्चा नहुनु भनेको शुक्रकीटको कारणले हुन्छ, जहाँ रक्सी धेरै खाने, अनि तपाईँको गुड्का धेरै खाने होइन, त्यहाँबाट तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ यो जस्तै अब चुरोटहरू भयो, खैनीहरू भयो, यी मादक पदार्थ जसले धेरै सेवन गर्छ उसको जसको शुक्रकीट कम छ त्यो बच्चा हुँदैन। तर शुक्रकीट पनि ठिक छ, यतापट्टि गएर चाहिँ पाठेघर पनि ठिक छ, सब कुरा ठिक छ डाक्टरको रिपोर्टमा भने अब बच्चा नहुनुको भनेको दुईटा कारण हुन् हाम्रो यन्त्रमा, एउटा बिगार, एउटा मोच हो। अब मोचको लागि मोचको बुटी बाँधिदिने र आमा दिदीबहिनी मैले भएको दिन 5 दिन र 7 दिनमा दबाई खाँदैन बिगारको, र श्रीमान र श्रीमतीलाई 1 महिनासम्म बिगारको अब दबाई खाँदैन। त्यो गरेको 3 महिनाभित्रमा सय सय बच्चा बस्छ, सबै कुरा ठिकठाक छ भने। अब देवी भगवती कालीको उपासना गरौँ भन्नुहुन्छ देवी भगवती कालीले पनि यहाँ जसका सन्तान छैनन्, तर देवीको भाकाले पनि सन्तान नहुन सक्छ, कुलको भाकाले पनि सन्तान नहुन सक्छ, हर कारणले सन्तान नहुन सक्छ। जुन सन्तान नभएमा, धनमा लाभ नभएमा, सह नभएमा, शरीरमा बारम्बार समस्या आएमा, देवी आएर रोकिएमा, वीर मसानले दुःख दिएमा कुनै काम बाधा अवरोध भएमा, ठुल्ठुला सङ्कट आइपरेमा, सातवटा कुरा सुन्नु है, फेरि भन्छु। नम्बर 1मा सन्तान नभएमा, 2मा धनमा सह नभएमा, 3मा शरीरमा बारम्बार ठुल्ठुला समस्या आएमा, 4मा देवी आएर रोकिएमा, 5मा वीर मसानले रोकेमा, 6मा कुनै काममा बाधा अवरोध आएमा, 7मा भैतप्पे बहुत ठुला सङ्कट आएमा। यो अवस्थामा चाहिँ सातवटा अवस्थामा स्वयं देवी भगवती कालीलाई सम्झिनु चाहिँ म सिकाइदिन्छु विधि। आपद पर्यो, विपद पर्यो, सात कुराले हामीलाई घेरिसक्यो, तर हाम्रो समस्या सल्भ हुँदैन। यस्तै समस्या लिएका भक्तजन पनि आउनुहुन्छ, उपचार कसरी गर्ने? नाइ मलाई थाहा छैन, मैले त सुनेको मात्रै हो, दिमागमा पनि छैन, कपीमा पनि लेखेको छैन। भए त माता, भए त पिता, भएन नि। यस्तो अवस्थामा उपचार गर्नका निमित्त विश्व ब्रह्माण्ड स्वयं देवी भगवती कालीको के गर रे? भाकाल गर। अब गर्ने यो सङ्कट पार गर्नका निमित्त चारवटा तिथिलाई पहिला रोज्नुहोस्। गुप्त नवरात्र जुन तपाईँको असारमा पर्छ, माघमा पर्छ, चैतमा चैत दशैं पर्छ, जागृत नवरात्र अहिले पर्छ, चारवटा नवरात्र। यो चारवटा नवरात्रलाई रोज्ने। यो छैन तर मान्छे मर्न लागिसक्यो, यो चारवटा नवरात्र पर्दैन, उपचार त गर्नु पर्यो। पुर्नेलाई खोज्ने, पुर्ने पनि भेटिँदैन, मान्छेलाई आपद परिसक्यो, अब खोज्ने बिहिबार, बिहिबार पनि पर्दैन, मान्छे आपद परिसक्यो। बुधबार बाहेक जुनसुकै बार होस्, तिथिमा औँसी होस्। के गर्ने? शुद्ध नरियाई गर्ने, एउटा आधा मिटर रातो कपडा ल्याउने। जुन सातवटा सङ्कट ठाउँको ठाउँ पुग्छ, दुईमा छैन सजनबिन। के ल्याउने? आधा मिटर रातो कपडा ल्याउने। रातो कपडामा 9 मुठी दाहिने हातले चामल हाल्ने। 9 मुठी चामल हालेपछि त्यहाँ एउटा 9 मुठी चामलमाथि एउटा सिक्का पैसा राख्ने, अनि 5को नोट राखिदिने, अथवा 9वटा भनेको छ 10को नोट राखिदिने, उता 1 रुपियाँले 11 हुन्छ, 9 पनि बढी हुन्छ। अनि त्यसलाई के गर्ने? अबिर केसरी हालिदिने, रातो र सेतो फुल हालिदिने। जुन बिरामी व्यक्ति छ अथवा आफूमा केही समस्या परेको छ उसलाई अगाडि राख्ने। 9वटा शुद्ध चामलले उसको टाउकोमा छुने, देवीको नाम पुकार गर्ने। कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्ट कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी हे नवदुर्गा देवी भगवती जगदम्बे अम्बे काली, फलानो नाम फलानो गोत्रमा यो समस्या पर्यो, हजुरलाई म यस्तो कुरा दिनेछु, यो समस्याबाट मुक्त गरिदेऊ। सकिन्छ भने 9वटा कुमिन्डो भाकल गर्ने, 9वटा नरिगोल देवी भगवती कालीलाई बलि अवस्था अनुसार त्यो पनि दिन सक्ने सम्भव छैन भने दियो कलश भाकल गर्ने, त्यो पनि दिन सकिँदैन भने सयपत्री फुलको माला देवी भगवती कालीलाई अर्पण गर्ने। नवदुर्गा देवी हजुरको शरणमा परे, यसमा आपद र विपद पर्यो, नभई गर शान्ति होस्, यो बालकले आँटे चिताएको कुरा पुगोस्, यो कार्यबाट समस्यालाई मुक्त गरिदेऊ भनेर जुन चामल छ त्यो चामलले 9 पल्ट टाउकोमा छोएर सुपारीमा हाल्ने। त्यो पनि भन्न आएन भने ओम नमो भगवती वासुदेवाय यही मन्त्र भन्ने। यो पनि भन्न आएन भने ये भगवती काली हजुरले रक्षा गर्नुहोला, कल्याण गर्नुहोला, यसको समस्या हल गरिदिनु होला, मैले भाकाल उठाएँ यस्तो कुरा दिन्छु। पहिला उसलाई सोध्ने, भाकल गरेको कुरा फेरि हिजो सैन्दोले भन्नुभयो होला नि, एउटा फुलको थुङ्गो पनि सुनकै थुङ्गो सुनकै सोसार हुन्छ अरे, एउटा फुलको माला पनि सुनकै माला सरा हुन्छ, बरु भाकल नगर्नु, भाकल गरेपछि दिनु भनेको हो कि हिजो सारा कार्य रोकिन्छ यसले गर्दा, बरु नबोल्नु। भाकल भनेको आश, भगवान्लाई पनि आश हुन्छ अरे दिन्छ भन्ने, त्यही भएर मुखले नबोल्नु, बोलेपछि पुरा गर्नु भनेको छ। हो, यस्ता यस्ता कुराहरू हामीले के गर्नुपर्छ, कन्सेप्टमा राख्नुपर्छ। जब उहाँले के दिन सक्नुहुन्छ सोध्ने, दिन सक्ने कुरा, अनि यो बालकले चाहिँ यो कुरा दिन्छ भगवती काली, यो कार्य सफल होस् भनेर चामल कहाँ हाल्ने नि, सुपारीमा र त्यो तपाईँको कपडामा हाल्ने, 9वटा धुप हालिदिने, त्यसलाई गाँठो पार्ने, प्लास्टिकमा हाल्ने, फेरि उसको टाउकोमा 9 पल्ट छुने, तिम्रो घरमा लगेर राख, तिम्रो काम बनिसकेपछि यो लिएर ममा आऊ। किनकि हाम्रो हिजो अस्तिदेखि विभिन्न पूजा भएको भइछ, हिजो एउटा 36वटा हिजो पूजा भयो, अस्ति 9, अस्ति 9, 11, 9 दिनसम्म तपाईँको 36वटा हान्दा कति हुन्छ? किन? भाकल काम पुरा भएर।
हो, अब उसको त पोको लगाएर घरमा राख्ने, महिनावारी भएको मान्छेले छुन भएन। अनि त्यहाँबाट गएर चाहिँ कुनै पनि जुठो सुतो पर्दा नछुने, महिनावारी चोकिपछि धुप बालेर घुमाइदिने, त्यो राख्ने बेलाले। जब उसको काम पुरा हुन्छ त्यो पोको पनि ल्याउने, त्यो पोको ल्याएर भगवती कालीको मूल थानमा चढाइदिने, जुन चेला होस् जुन चेली होस्, र जुन त्यो भाकल छ त्यो भाकल पनि मूल मन्दिरमा ल्याएर अर्पण गर्ने। यति गरेपछि यो सङ्कट र यो आपत र विपद परेको बेलामा कार्य सफल हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ। पूर्णिमाको दिन मन्त्र सिद्धि गर्नुहुन्छ भने व्रत बस्नुहोस्। कहिले? पूर्णिमाको दिन। भगवती कालीलाई साँच्चै गुरु मान्नुहुन्छ भने बिहिबारको दिन व्रत बस्नुहोस्। कुन बार? बिहिबार। एक साथ खाने, एक साथ नखाने। बिहिबार बिहानै उठ्ने, भगवतीको नाममा बत्ती बाल्ने, बिहिबार दिनभरि बत्ती बलोस्। अनि पो बढ्छ शक्ति, अनि आउँछ कम्पो गुर्जेर। महाकाली पनि आउनुहुन्छ, महासरस्वती पनि आउनुहुन्छ, महाभगवती काली पनि आउनुहुन्छ। बिहिबारको दिन बत्ती बाल्ने, आफ्नो काम गर्ने, बत्ती बलिरहन्छ। भोलिपल्ट शुक्रबारसम्म बलोस्। बिहिबारको दिन माछा मासु नखाने, मदिरापान नखाने, घरमा माछा मासु नल्याउने। एक दिन त बिहिबार त देवीको प्रिय बार हो त। अनि बिहिबारको दिन छोडिदिने, माछा मासु छोडिदिने, एक थाक खाने एक थाक नखाने। बिहिबारको दिनबाट नवरात्रमा आइसकेपछि एउटा कुरा चाहिँ सङ्कल्प गर्नुपर्छ है। मैले धेरै कुरा भनेको छु, एउटा कुरा चाहिँ लिनै पर्छ। कुनै पनि खाने चिजलाई छोडिदिने, राम्रो चिजलाई पकड्ने। के अरे? खाने चिजलाई छोडिदिने, नराम्रो चिजलाई नवरात्रामा छोडिदिने। ल है देवी काली लैजाऊ, आजसम्म जे गरेँ गरेँ, भोलिपल्ट गर्दिनँ भन्ने। राम्रो चिजलाई के गर्ने? पकड्ने हो। राम्रो कुरा सिक्दै नराम्रो कुरालाई छोड्दै गयो भने त्यो व्यक्ति महान बन्न सक्छ। सङ्घर्ष नै सबभन्दा ठुलो हो भनेको छ शास्त्रले पनि, सदनबिन। जसले गर्दा बिहिबारको दिन व्रत बस्नु, पूर्णिमाको दिन र बिहिबारको दिन जुन दिन व्रत बसे पनि भयो, एक दिन बस्नु। नवरात्रमा मैले भने गुप्त नवरात्र, नवरात्र चारवटा हुन्छन्। असारमा एउटा गुप्त नवरात्र आउँछ, चुपचाप पूजा गर्ने। माघमा आउँछ, चुपचाप पूजा गर्ने। चैते दसैँ भयो तिनवटा, जागृत नवरात्र भनिन्छ यसलाई, चारवटा अर्थात् ठुलो दसैँ भनिन्छ। यी चारवटा नवरात्रमा व्रत बस्नु। त्यसका सन्तान पनि राम्रा हुन्छन्, धन राम्रो हुन्छ, कार्यमा सिद्धि हुन्छ, उन्नति प्रगति हुन्छ, सत्कर्म सद्बुद्धितिर लाग्छ। सन्ध्याकालमा साधना गर्ने, छोरा मान्छे जनै अनिवार्य लगाउनुपर्छ, जनै नहुने ममा भन्नु होला, किनकि जनै भएन भने कुनै पनि कार्यमा सिद्धि हुँदैन। जनै अनिवार्य लाउनुपर्छ, कार्यमा विफल हुन्छ। अनि शुद्धतामा रहनुपर्छ। सधैँभरि व्रत बसेको बेलामा ब्रह्मचार्यको पालना गर्नुपर्छ। र यो व्रत बसेको अवस्थामा स्वयं देवी भगवती कालीले पनि आशीर्वाद दिनुहुन्छ। देवी भगवती कालीले पनि के गर्नुहुन्छ? शक्ति दिनुहुन्छ। कालीको आशीर्वाद वर्षिन्छ। अनि गुरुसँग ज्ञान लिने, गुरुसँग विद्या लिने, गुरुसँग शक्ति लिने। जब शक्ति बिना त कुनै पनि कार्य सफल हुँदैन। ज्ञान कहिले पनि कमी हुँदैन, लेखकुलै हो, लिएर थुपारेर तला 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 बनाएर राख्ने होइन, त्यसलाई सदुपयोग गर्नु पर्यो। सदुपयोग गरेपछि के हुन्छ? अनुभव गर्छ। सदुपयोगको अर्थ बिरामीलाई उपचार गर्ने, अहिले मैले यो कुरा भने, यो कुरा तपाईँको गर्ने, तब त अनि उसले उसलाई उसले उसलाई यो माता जान्ने छ, यो पिता जान्ने छ। गर्ने त उनी भगवती काली हौ, न त मैले केही जानेको छ, न हजुरले केही जानेको छ, म पनि तपाईँ जस्तै हौँ, म पनि जान्ने केही होइन। मात्र भन्छु कि हे भगवती काली, आपद विपद पऱ्यो, यो कार्य सफल गरिदेऊ न। मैले भन्ने पनि त्यही हो, तपाईँले भन्ने पनि त्यही हो। तर जसले चेला चेली मैले उतारेका चेला र चेली जसले गरे पनि गर्ने चाहिँ केन्द्रबिन्दु भनेको उनी उपान्त को हो त? परमात्मा देवी भगवती काली हो। तर काली पनि भन्नुहुन्छ, कोही चेला चेली भनेको मान्नुहुन्छ, कसैले पनि मान्नुहुन्न। किन? तपाईँको श्रद्धा कति छ, तपाईँको विश्वास कति छ, तपाईँको ध्यान कति छ, तपाईँप्रतिको आस्था, भगवतीप्रतिको आस्था तपाईँप्रति कति छ, त्यही अनुसार के गर्नुहुन्छ? भगवतीले पनि आशीर्वाद दिनुहुन्छ। मैले पनि त्यही गर्छु। त्यो गर्नका निमित्त गुरु पनि मनकारी हुनुपर्छ। साँच्चै मनकारी गुरु भयो भने मात्रै ज्ञान पाइन्छ, न त त्यो ज्ञान पोको पारेर राखिन्छ। बोली बक्सेला भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो।
हाम्रो गुरु साँच्चै मनकारी हो,
आहा।
ओहो,
त्यस्ता मसन नौ डाँडा पारी हो, गुरुदेवमा दम छ।
हो नि, सबै उठौँ।
हाम्रो गुरु साँच्चै मनकारी हो, त्यस्ता मसान नौ डाँडा पारी हो, गुरुदेवमा दम छ। साँच्चै हो के भक्तजन गुरुदेवमा दम छ, ए गुरु भेट्ने मान्छे दुःख पाउने कम छ।
जय होस्।
साँच्चै हो के भक्तजन गुरुदेवमा दम छ, ए गुरु भेट्ने मान्छे दुःख पाउने कम छ, ए गुरु भेट्ने मान्छे दुःख पाउने कम छ।
हरि बोल, रक्षा गर हे भगवती काली।
जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्।
जय होस्, जय होस्।
टाढा जान्छन् मसन र वीर, त्यति भए हामीलाई के पिर, गुरुदेवमा दम छ। टाढा जान्छन् मसन र वीर, त्यति भए हामीलाई के पिर, गुरुदेवमा दम छ। साँच्चै हो के भक्तजन गुरुदेवमा दम छ, हे गुरु भेट्ने मान्छे दुःख पाउने कम छ। साँच्चै हो के भक्तजन गुरुदेवमा दम छ, हे गुरु भेट्ने मान्छे
दुःख पाउने कम छ, गुरु भेट्ने मान्छे दुःख पाउने कम छ।
हे गुरु
हरि बोल,
जय होस्,
जय होस्।
जय होस्, जय होस्, जय होस्।
बहुत सुन्दर भजन।
हरे गुरुदेवको तन्त्र मन्त्र अन्त भन्दा सयौं गुणा अन्तर, गुरुदेवको दम छ। गुरुदेवको तन्त्र मन्त्र अन्त भन्दा सौ गुणा अन्तर, गुरुदेवमा दम छ। साँच्चै हो के भक्तजन गुरुदेवको दम छ, हे गुरु भेट्ने मान्छे
दुःख पाउन कम छ।
साँच्चै हो के भक्तजन
गुरुदेवमा दम छ, मान्छे दुःख पाउने कम छ, गुरु भेट्ने मान्छे दुःख पाउने कम छ,
हे गुरु भेट्ने हे कम छ।
हरि बोल,
हरि बोल, दम छ, दम छ, दम छ, दम छ। हरे तन्त्र तन्त्र मन्त्र दबाई छ, जय होसमा चाहिएको सबै छ, गुरुदेवमा दम छ। तन्त्र यन्त्र मन्त्र र दबाई छ,
जय होसमा चाहिएको सबै छ, गुरुदेवमा दम छ।
साँच्चै हो के भक्तजन
गुरुदेवमा दम छ, मान्छे दुःख पाउने कम छ।
हे गुरु भेट्ने साँच्चै हो के
भक्तजन गुरुदेवमा दम छ, गुरु भेट्ने मान्छे दुःख पाउने कम छ, भेट्ने मान्छे दुःख पाउने कम छ।
हे गुरु
हरि बोल,
हरि बोल, हरि बोल,
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल।
भक्तहरू ढोका खुल्ला छन्, गुरुदेवको योजना ठुला छन्,
गुरुदेवमा दम छ।
भक्तहरूलाई चार ढोका खुल्ला छन्, गुरुदेवको योजना ठुला छन्,
गुरुदेवमा दम छ। साँच्चै हो रे भक्तजन गुरुदेवमा दम छ, भेट्ने मान्छे दुःख पाउने कम छ।
हे गुरु
साँच्चै हो कि भक्तजन गुरुदेवमा दम छ, गुरु भेट्ने मान्छे दुःख पाउने कम छ, भेट्ने मान्छे दुःख पाउने कम छ, भेट्ने मान्छे दुःख पाउने कम छ,
हे गुरु हे गुरु हे गुरु भेट्ने मान्छे
दुःख पाउने कम छ,
गुरु भेट्ने मान्छे हो कि होइन हो?
दुःख पाउने कम छ।
भोलि बक्सला नौदुर्गा देवी भगवती काली माताको हो।
शिवगण वीरभद्र साथ गएथे, दक्ष सेना नाश गरेर, दक्ष सेना नाश गरेर कैलाशमा सबै फर्केथे। ओम जय श्री कुल देवता, ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल
भोलि बक्सेल भगवती काली माताको हो, 12 मस्त कुलदेवताको हो।